गयो होइन त रवि लामिछाने जेल?
यो अनुसन्धानकै विषय हो, रहेको छ हैन।
आयो नि त कुरा, कता 2 करोड खाएको अरे, कता के खाएको अरे।
विशुद्ध रूपमा फसाउनको लागि विभिन्न तौर तरिकाहरू, विभिन्न अस्त्रहरू प्रयोग गरिरहेका छन्। त्यो अस्त्रहरू असफल भइरहेका छन्। आज मात्र होइन नि त यो श्रृङ्खला त। राष्ट्रिय राजनीतिमै सकारात्मक हस्तक्षेप गरिसकेपछि निरन्तरको प्रहार हो नि त राष्ट्रिय स्वतन्त्र पार्टीमाथि। कसरी हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउने प्रयास गरेका हुन्। वास्तविक सहकारी पीडितहरूलाई न्याय दिलाउने सवालबाट चाहिँ यसरी छानबिन गरिदिएको भए, यसरी कानुनी प्रक्रियामा अगाडि बढाइदिएको यदि थियो भने रगत पसिना बगाएर कमाएको पैसा सहकारीमा जसरी जम्मा गरिएको थियो त्यो जम्मा गरिएको रकम त फिर्ता हुन्थ्यो होला। तर सिङ्गो राज्य नै के हो त एउटा व्यक्ति केन्द्रित प्रतिशोध साध्ने उद्देश्यले, एउटा दललाई सिद्ध्याउने उद्देश्यले, जनताको एउटा चाहिँ आशा, अन्तिम आशाको बिन्दु नेपाली राजनीतिमा जसरी जन्मिएको थियो त्यसलाई मार्ने काम हुने प्रयासहरू गरिरहेका छन्। नत्र भने छानबिन समितिले धनराज गुरुङहरू, ऋषिकेश पोखरेलहरू छ नि त यहाँ, रामेश्वर थापाहरू लगायत विभिन्न सहकारी काण्डमा मुछिएका उहाँहरू पनि हुनुहुन्छ नि त। उहाँहरूलाई चाहिँ एउटै प्रकृतिको घटना, उहाँहरूलाई पनि छानबिन गर भनेकै हो, अनुसन्धान गर भनेकै हो। त्यो प्रतिवेदनले आफ्नो दलभित्रका नेता कार्यकर्ताहरू सबैलाई संरक्षण गर्ने र अन्य दलका मान्छेहरू, अन्य दलका नेताहरू र वैकल्पिक शक्तिको उदयलाई चाहिँ निमिट्यान्न पार्ने कोसिस जुन गरिएको छ त्यो चाहिँ प्रतिशोध हो भन्ने कुरा स्पष्ट छ त।
के रवि लामिछाने नभएर रासोपा नचल्ने हो त?
पार्टीलाई अगाडि बढाउनको लागि हजारौँ रविहरू पार्टीभित्र जन्मिसकेका छन्। अहिलेको सिचुएसनमा उहाँलाई अदालतले ठहर नगरेसम्मको अवस्थामा चाहिँ पार्टी सभापति रवि लामिछाने नै हो भन्न खोजिएको हो। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा हजारौँ रवि लामिछानेहरू जन्मिसकेका छन्, जसले रवि लामिछाने नभए पनि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ।
तपाईँहरू त आन्दोलनमा हुनुहुन्थ्यो, एमाले पनि आन्दोलनमा आउने रह्यो नि त मङ्सिर 7 गते।
यहाँ देश बेच्न र मिच्न मध्यस्थता गर्नको लागि यो शक्ति प्रदर्शन हुँदैछ। यो शक्ति वैकल्पिक शक्तिहरू भनेर उदाउँदै गरेको लोकतान्त्रिक शक्तिहरूलाई चाहिँ दमन गर्नको लागि चाहिँ यो शक्ति प्रदर्शन हुँदैछ। यो शक्ति प्रदर्शन हुनुको अर्थ के त भन्दाखेरि अहिलेको लोकतन्त्रमा हामी बाहेक कोही पनि शक्तिलाई चाहिँ हामी उदय हुन दिन्नौँ। साना दलहरू नयाँ शक्तिहरूलाई चाहिँ दमन गर्नको लागि, हतोत्साहित गर्नको लागि चाहिँ उहाँहरू शक्ति प्रदर्शन गर्नु होइन भने यो शक्ति प्रदर्शनको औचित्य के थियो त? उहाँले पुष्टि गर्न सक्नुहुन्छ? छैन। यसको जवाफ र यसको चाहिँ औचित्य उहाँहरूले पुष्टि गर्न सक्नुहुन्न, किनकि त्यसको चाहिँ जवाफ नै छैन क्या उहाँहरूसँग।
मैले भ्रष्टाचार गरेको छैन, गर्दिनँ, अरूलाई पनि गर्न दिन्न। मैले पाएसम्म सकेसम्म।
अहिलेसम्म नेपालमा चाहिँ टेबल मुनिबाट भ्रष्टाचार हुन्थ्यो हेर्नुहोस्, तर केपी ओलीले पहिलो पटक शिलान्यास गरेर चाहिँ भ्रष्टाचारको सुरुवात गरेका छन्। शिलान्यास गरेर चाहिँ भ्रष्टाचारको सुरुवात गर्ने प्रमुख नेतृत्व, प्रमुख सम्माननीय प्रधानमन्त्री को हो भनेर भन्दाखेरि केपी ओली हो। मिनबहादुर गुरुङको जग्गा दानको नाममा त लिएको हो नि त भ्रष्टाचार गरेर पैसा। आफ्नो अनुहार हेर्नु पर्दैन, भ्रष्टाचारीलाई देखिन्न, हेरिन्न, सहिन्न भन्ने मान्छेले आफ्नो अनुहार कसरी हेर्ने, आफ्नो क्याबिनेट कसरी चलाउने? भ्रष्टाचारको नयाँ युगको सुरुवात गरेका छन् क्या केपी ओलीले।
केपी ओलीले।
केपी ओलीले। उहाँले यसरी ऐना हेरेर सोचौँ न, एकछिन छातीमा हात राखेर सोचौँ न उनले, म कस्तो क्याबिनेटभित्र छु, म कस्तो क्याबिनेटभित्रका मन्त्रीहरूको चाहिँ प्रधानमन्त्री हुँ होइन, मेरा सर्कलहरू कस्ता छन्, मैले कोबाट चाहिँ शिलान्यास गरेँ, कहाँबाट चाहिँ यो शिलान्यास गरेँ, के के भयो भन्ने कुरा आत्मसाक्षी छ नि त। जुन दिन जनताको सत्ता बन्नेछ, जनताको सरकार बन्नेछ, त्यो दिन त्यो शिलान्यासहरू भत्किनेछन्।
दर्शकवृन्द नमस्कार। PNP खबर डट कमकै श्रृङ्खलामा हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता साजन विश्वकर्माजी हाम्रो साथमा हुनुहुन्छ। साजन सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुन्छ साजन सर?
ठिक छु। यो आज कहाँ हराउनु, हराएको छ र?
हराउनु भयो त?
अहिले त हामी त सडक आन्दोलनमा छौँ, कहाँ हराउनु?
सभापति होइन, सभापति जेल गए पछाडि तपाईँहरू पनि सुस्ताउनु भयो कि जस्तो देखिएको छ नि त।
होइन, सुस्ताको होइन नि, हामी त आन्दोलनमा छौँ। आन्दोलनको चरणमा तपाईँको मेरो भेटघाट नभएको मात्र हो। यसरी चाहिँ यो संवाद गर्ने तरिकाले भेटघाट नभएको हो। तर हामी अहिले समग्र पार्टी नै एउटा आन्दोलनको चरणमा भएको भएर चाहिँ हाम्रो भेटघाट अलिक फितलो भएको जस्तो मात्र भएको हो। तर सम्झिरहेको हुन्छु नि मनमा।
अब गयो होइन त रवि लामिछाने जेल?
अहिलेसम्म यस्तो जेल गयो भने होइन, अब अहिले यो अनुसन्धानकै विषय हो, अनुसन्धानमै रहेको छ होइन।
तर आयो नि त कुरा, कता 2 करोड खाएको अरे, कता के खाएको अरे, के गरेको अरे, सबै निकाल्दैछन्, भट्टाभट निकाल्दैछन्।
अब यो सुन्नुहोस् न, यो सहकारीबाट उहाँले पैसा लिएको प्रमाणित कुनै पनि प्रमाण छैन, कुनै पनि तथ्य छैन। विशुद्ध रूपमा फसाउनको लागि विभिन्न तौर तरिकाहरू, विभिन्न अस्त्रहरू प्रयोग गरिरहेका छन्, तर त्यो अस्त्रहरू असफल भइरहेका छन्। जब राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालको राजनीतिमा एउटा खालको सकारात्मक हस्तक्षेप गरेको दिनदेखि नै, आज मात्र होइन नि त यो श्रृङ्खला त, राष्ट्रिय राजनीतिमै सकारात्मक हस्तक्षेप गरिसकेपछि निरन्तरको प्रहार हो नि त राष्ट्रिय स्वतन्त्र पार्टीमाथि, हैन? यो कुरा त आम नेपाली जनताले बुझेका छन्। कसरी हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउने प्रयास गरेका हुन् नि, चाहे त्यो चाहिँ विभिन्न नाममा होस्। अब पछिल्लो चरणमा त सहकारी अस्त्र प्रयोग गरे, निरन्तर लामो समय संसद पनि चल्न दिएनन् गृहमन्त्री हुँदाखेरि, हैन? सहकारी अस्त्र प्रयोग गर्दा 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 मान्छेको आम नेपाली जनताको मनोवैज्ञानिक रूपमा नै पर्ने गरी यसरी दियो कि रवि लामिछानेले साँच्चीकै सहकारी ठगी गरेर पैसा कमाएको हो कि भन्ने नै भयो। तर कालान्तरमा संसदीय छानबिन विशेष छानबिन समितिले जसरी एउटा खालको सार्वजनिक गर्यो प्रतिवेदन, त्यो प्रतिवेदनले त स्पष्ट भनिदिइसकेको अवस्था हो, सहकारीमा रवि लामिछानेको कुनै सम्बन्ध छैन भनेर स्पष्ट भनिदिइसकेको अवस्था हो। यद्यपि त्यसलाई चाहिँ राजनीतिक प्रतिशोध साध्ने उद्देश्यले त्यो फेरि त्यो खालको अस्त्रहरू चाहिँ क्षीण अस्त्रहरू हुन्छ नि, कमजोर अस्त्रहरू चाहिँ प्रयोग गरिरहेका छन्, जसले गर्दा चाहिँ अहिलेको सत्तासीन दलहरू चाहिँ नेपाली जनताबाट चाहिँ नाङ्गिएका छन् भन्ने कुरा हामीले बुझेका छौँ। हेर्नुहोस्,
तर म्यादमाथि म्याद, मुद्दामाथि मुद्दा हुने भयो नि त सर। पोखरा, बुटवल होइन।
उहाँहरूले गर्न खोजेको कुरै त्यही हो। उहाँहरूले अघि पनि भने उहाँहरूले गर्न खोज्नुभएको कुरा के हो भने मनोवैज्ञानिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले कमजोर बनाउन खोजिएको हो नि त यो, होइन? नगरिएको आरोप, नगरेका मुद्दामा उहाँहरूले चाहे चाहिँ पोखरा लाओस्, चाहे रूपन्देही लगोस्, चाहे काठमाडौँ लगोस्, चाहे चितवन लगोस्, चाहे जुनसुकै जिल्लामा घुमाओस्, तर गर्दै नगरेको प्रमाणै नभएको कुरामा उहाँहरूले चाहिँ सरकारमा भएको आफ्नो चाहिँ अधिकारलाई, स्व अधिकारलाई प्रयोग गरेर चाहिँ गलत ढङ्गले चाहिँ राज्यको दुरुपयोग, शक्तिलाई दुरुपयोग गरिएको नि त, राज्यको दम्भ देखाउन खोज्यो नि त, अधिनायकवादी हुन खोज्यो नि त, यो सरकार सर्वसत्तावादी हुन खोज्यो कि। अब यो सर्वसत्तावादी किन हुन खोज्यो त भन्दाखेरि सबै शक्ति, सबै राज्यको सबै शक्तिलाई चाहिँ वास्तविक सहकारी पीडितहरूलाई न्याय दिलाउने सवालबाट चाहिँ यसरी छानबिन गरिदिएको भए, यसरी कानुनी प्रक्रियामा अगाडि बढाइदिएको यदि थियो भने साँच्चीकै आम नेपाली जनताहरू जसले चाहिँ एउटा रगत पसिना बगाएर कमाएको पैसा सहकारीमा जसरी जम्मा गरिएको थियो, त्यो जम्मा गरिएको रकम त फिर्ता हुन्थ्यो होला। तर सिङ्गो राज्य नै के हो त एउटा व्यक्ति केन्द्रित प्रतिशोध साध्ने उद्देश्यले, एउटा दललाई सिध्याउने उद्देश्यले जनताको एउटा चाहिँ आशा, अन्तिम आशाको बिन्दु नेपाली राजनीतिमा जसरी जन्मिएको थियो त्यसलाई मार्ने काम हुने प्रयासहरू गरिरहेका छन्। तर ती दुष्प्रयासहरू चाहिँ सफल हुन दिँदैन नेपाली जनताले, किन नेपाली जनताले बुझिसकेका छन् क्या। अब चाहिँ
अहिले जनता त्यति बेवकुफ पनि छैनन्, जनताले पनि मनन गरिरहेकै छन् होइन। तर तपाईँहरूमाथि एउटा चुनौती चाहिँ के आयो भने नि, अहिले जसरी आन्दोलन गरिरहनु भएको छ, हुन त रासोपाका केही सांसदहरूलाई नै चाहिँ अवहेलना मुद्दा लगाउने के के भन्ने कुरा पनि दर्ता गरिसकियो भनेको छ होइन।
लगाइसकेका छ। हो,
एउटा चुनौती के भयो भने अब लिगल जुरिडिक्सनभित्र गइसकेको कुरा होइन, अदालतको दायराभित्र गइसकेको कुरामा यदि केही पनि गरेको छैन, तपाईँले भने जस्तै प्रतिवेदनले यदि क्लिन चिट दिएको हो भने त अदालतले त्यो सबै कुरा हेर्छ। यो आन्दोलनको औचित्य के हो भन्ने आन्दोलनको औचित्य तपाईँहरूले चाहिँ प्रस्ट्याउन पर्यो भनिरहेका छन् कि
अनि ठिक छ, यो आन्दोलनको औचित्य स्पष्ट क्लियर छ नि युवाजी। आन्दोलन मूलत एउटा व्यक्ति केन्द्रित आन्दोलन गरिरहेका होइनौँ हामीले। रवि लामिछानेलाई छुटाउनुपर्छ, रवि लामिछानेलाई छोडिदे भनेर आन्दोलन गरे हो र हामीले।
त्यसो भए किन गरे त आन्दोलन?
यो आन्दोलनको मूल उद्देश्य के हो भने अहिले जसरी राजनीतिक प्रतिशोध साधिएको छ त्यसको प्रतिरोध गर्नको निमित्त यो आन्दोलन हो। यो आन्दोलन यो अधिनायकवाद विरुद्धको आन्दोलन हो। यो आन्दोलन सर्वसत्तावाद विरुद्धको आन्दोलन हो। यो आन्दोलन समग्र हिजोको देश लुटेर देश बेच्न र मिच्न मध्यस्थताकर्ता गर्ने भ्रष्टाचारी र राष्ट्रघातीहरूका विरुद्धको आन्दोलन हो। यो आन्दोलन समग्र राष्ट्र राष्ट्रियता बचाउनको निमित्त गरिएको आन्दोलन हो।
होइन, सत्तामा हुँदा नदेख्ने होइन, अनि आफू फसे पछाडि चाहिँ सबै कुरा यी याद आउने त।
त्यस कारण होइन, हेर्दाखेरि तपाईँलाई सुन्नु न युवाजी, यस्तो एकछिन म let me complete, एकछिन म भन्दैछु, यो आन्दोलन हेर्दाखेरि त सामान्य ढङ्ग लाग्दछ, तर यो आन्दोलन रवि लामिछाने भित्र जेलमा बस्नु या चाहिँ जेलबाट बाहिर निस्किनुमा सरकार राख्दैन यसले। यो आन्दोलन त एउटा खालको विद्रोहको तयारीको स्वरूपको गरिएको आन्दोलन हो। किन कुनै पनि विद्रोह गर्नुभन्दा पहिला एउटा आन्दोलनका अभियानका चरणहरू हुन्छन्, त्यो चरणका पहिलो आधार हो यो आन्दोलन। त्यस कारणले गर्दा यो आन्दोलन एउटा व्यक्ति केन्द्रित गरिएको आन्दोलन होइन, समग्र राष्ट्र परिवर्तनको रूपान्तरणको एउटा क्रान्तिको लागि चाहिँ पहिलो आधारभूत तयारी स्वरूप चाहिँ गरिएको आन्दोलन हो। यहाँ रवि लामिछाने चाहे निस्कुन् चाहे ननिस्कुन्, त्यो दोस्रो पाटो कुरा हो। तर हामीले के भन्यौँ, यो आन्दोलन सँगसँगै उठान गरेका विषय चाहिँ के हो भने जसरी एउटा चाहिँ प्रतिशोधपूर्ण ढङ्गबाट जसरी चाहिँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जसरी एउटा चाहिँ गैर राजनीतिक व्यवहार देखाइरहेका छन् अहिलेका राजनीतिक दलहरूले, त्यसको प्रतिरोध गर्नुपर्छ भनिरहेका हो नि त, होइन? नत्र भने छानबिन समितिले कारवाही अथवा चाहिँ त्यसको अनुसन्धानको सिफारिस गरेका व्यक्तिहरू होइन पनि छन् नि त यहाँ, धनराज गुरुङहरू, ऋषिकेश पोखरेलहरू छन् नि त यहाँ, रामेश्वर थापाहरू लगायत विभिन्न सहकारी काण्डमा मुछिएका उहाँहरू पनि हुनुहुन्छ नि त। उहाँहरूलाई चाहिँ एउटै प्रकृतिको घटना, उहाँहरूलाई पनि छानबिन गर भनेकै हो, अनुसन्धान गर भनेकै हो त्यो प्रतिवेदनले। तर राजनीतिक रूपमा उहाँहरू सत्तासीन दल हुनुहुन्छ अहिले, तर प्रतिपक्षी भएकै कारणले गर्दा चाहिँ प्रतिरोध गर्न खोजिरहन्छ, प्रतिशोध साध्न खोजिरहनु भएको छ। भनेको यो कुराले के देखिन्छ भन्दाखेरि आफ्नो दलभित्रका नेता कार्यकर्ताहरू सबैलाई संरक्षण गर्ने र अन्य दलका मान्छेहरू, अन्य दलका नेताहरू र वैकल्पिक शक्तिको उदयलाई चाहिँ निमिट्याउन पार्ने कोसिस जुन गरिएको छ त्यो चाहिँ प्रतिशोध हो भन्ने कुरा स्पष्ट छ त।
के रवि लामिछाने नभएर रासोपा नचल्ने हो त? किनभने तपाईँले त यता किर्तिपुरमा मेयरको उम्मेदवारी पनि दिनुभएन छ होइन? के भएको छ? रवि लामिछाने नभए पछाडि अब हामी जित्न सक्दैनौँ भन्ने लागेरै चाहिँ उम्मेदवारी नदिएको हो?
होइन, त्यहाँ हाम्रो अलिअलि आन्तरिक तयारीहरू भइ नै रहेको पनि छ होइन, भइरहेको पनि छ। अब त्यहाँ मनोनयन दर्ता हो, तर हामीले त्यहाँ अब त्यहाँ कस्तो भइदियो भने हामीले सुरुमै के भनेका थियौँ भने हाम्रो गएको ऐतिहासिक पहिलो राष्ट्रिय भेलाबाट पनि हामीले के भनेका थियौँ भने अबको चुनावमा सकेसम्म राम्रो क्यान्डिडेट, हाम्रोभन्दा पनि राम्रो क्यान्डिडेट हामीले चुन्ने, हाम्रो भएन भने स्वतन्त्रहरू जो राम्रा छन्, हामीसँग भएका क्यान्डिडेट भन्दा पनि बढी राम्रा छन्, त्यस्तो सम्भावित स्वतन्त्रहरू सम्भावित छन् भने ती व्यक्तिहरूलाई सहयोग गरेर जाने भन्ने नीति नै हाम्रो पार्टीकै नीति हो।
आज मनोनयन दर्ता थियो तर रासोपाले दर्ता गरेन।
त्यस कारण पार्टीले जित्छ कि जित्दैन भन्ने भन्दा पनि एउटा असल व्यक्तिले, एउटा असल नेतृत्वले त्यो ठाउँको विकास गर्नको लागि जित्छ कि जित्दैन भन्ने कुराको निर्धारण हुने भएको भएर चाहिँ हामीले यो सबै कुराहरू चाहिँ मनन गरेर बुझेर नै हामीले चाहिँ त्यो ढङ्गबाट अगाडि बढिरहेका छौँ। हेर्नुहोस्।
अब रवि कथम कदाचित पूर्वपक्षको लागि गए भने चाहिँ तपाईँहरूको पार्टीको सभापति को हुने भन्ने विषयमा अब अस्ति डिपी अर्यालजीले त भन्नुभयो होइन, तर अब सभापति बिना पार्टी चल्छ त? अनि
अब यस्तो छ युवाजी, पार्टी सभापति बिना पनि चल्छ हेर्नुहोस्, नचल्ने होइन। तर मूल कुरा अहिले यो पार्टीको कार्यवाहक, म भन्दैछु कार्यवाहक, म भन्दैछु पार्टीको कार्यवाहक सभापति बनाउने कि नबनाउने, को बन्ने कि नबन्ने भन्ने यी गौण कुराहरू हुन् कि।
तितर बितर भइरहेछ अहिले। पार्टीको सभापति पद हत्याउनको लागि चाहिँ त्यहाँभित्र ठुलो चलखेल छ भन्ने सुनिरहेको छु।
पार्टीलाई अगाडि बढाउनको लागि हजारौँ रविहरू पार्टीभित्र जन्मिसकेका छन्।
होइन, डिपी अर्याल र स्वर्णिम वाग्ले बिच के मतभेद बढेको हो पार्टीको सभापति को बन्ने भन्ने विषयमा?
त्यस कारणले गर्दा त्यस्तो बाहिर देखिए
किनभने उहाँले पब्लिकली भन्नुभयो पार्टीको सभापति बाचुन्जेलसम्म रवि लामिछाने नै हो भनेर होइन,
त्यो आशयमा भन्नुभयो कि उहाँले यो इन the sense के भन्नुभयो भने अहिलेको सिचुएसनमा उहाँलाई अदालतले ठहर नगरेसम्मको अवस्थामा चाहिँ पार्टी सभापति रवि लामिछाने नै हो भन्न खोजिएको हो। आजीवन फेरि उहाँ बाँचुन्जेल भन्ने कुरो होइन, त्यही त होइन।
नमरुन्जेल भन्नुभएको छ।
त्यो शब्द त उहाँले त्यो एउटा आन्दोलनको क्रममा, एउटा ऊर्जाको क्रममा भन्नुभयो होइन, तर त्यो सेन्समा भन्नु भएन उहाँले। अहिलेको जुन परिस्थिति छ, अहिले अदालतमा उहाँको जुन खालको मुद्दा विचाराधीन छ, अनुसन्धानमै छ, त्यतिन्जेलसम्म चाहिँ भनेको। भोलि उहाँ चाहिँ अहिले जसरी चाहिँ एउटा ढङ्गले चाहिँ फैसला गरिसकेपछि त्यो विषयमा रहने कि नरहने, हुने कि नहुने भन्ने त दोस्रो पाटो कुरा, यी गौण कुराहरू हुन् कि। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा हजारौँ रवि लामिछानेहरू जन्मिसकेका छन्, जसले रवि लामिछाने नभए पनि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ। हेर्नुहोस्,
रवि लामिछाने पूर्वपक्षको लागि गए पनि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र हजारौँ रवि लामिछानेहरू जन्मिसकेका छन्, जसले यो देशको नेतृत्व गर्न सक्छन्।
त्यसो भए
हेर्नुहोस्,
तपाईँहरू त आन्दोलनमा हुनुहुन्थ्यो होइन, अब एमाले पनि आन्दोलनमा आउने रह्यो नि त मङ्सिर 7 गते, थाहा पाउनुभयो?
यो नेपालको विश्वको राजनीतिक इतिहासमा सम्भवतः यो पहिलो पटक यो अनौठो जात्रा देखाउँदैछन् राजनीतिमा। हेर्नुहोस् कि प्रतिपक्ष हो भने त्यसको सडन र सदक हुन्छ होइन, सत्तापक्ष हो भने सरकार हुन्छ। तर त्यही दल जसको नेतृत्वमा देशको बागडोर सम्हालिरहेको छ, त्यही दल सरकारमा पनि छ, त्यही दलका नेतृत्वहरू फेरि सडकमा पनि कलाविहीन नाटक देखाउनको लागि एउटा चाहिँ शक्ति प्रदर्शनको तयारीमा छ। भनेको मतलब के त भने यो शक्ति प्रदर्शन के को लागि थियो भन्दाखेरि यहाँ देश बेच्न र मिच्न मध्यस्थता गर्नको लागि यो शक्ति प्रदर्शन हुँदैछ। हेर्नुहोस्, यो शक्ति वैकल्पिक शक्तिहरू भनेर उदाउँदै गरेको लोकतान्त्रिक शक्तिहरूलाई चाहिँ दमन गर्नको लागि चाहिँ यो शक्ति प्रदर्शन हुँदैछ। यो शक्ति प्रदर्शन हुनुको अर्थ के त भन्दाखेरि अहिलेको लोकतन्त्रमा हामी बाहेक कोही पनि शक्तिलाई चाहिँ हामी उदय हुन दिनौँ भन्न यो चाहिँ साङ्केतिक रूपमा चाहिँ के गर्न खोज्यो भने साना दलहरू नयाँ शक्तिहरूलाई चाहिँ दमन गर्नको लागि, हतोत्साहित गर्नको लागि चाहिँ उहाँहरू शक्ति प्रदर्शन गर्नु होइन भने यो शक्ति प्रदर्शनको औचित्य के थियो त? उहाँले पुष्टि गर्न सक्नुहुन्छ? छैन। यसको जवाफ र यसको चाहिँ औचित्य उहाँहरूले पुष्टि गर्न सक्नुहुन्न, किनकि त्यसको चाहिँ जवाफ नै छैन क्या उहाँहरूसँग।
तपाईँहरूको आन्दोलनको अलिकति मैले कुरा छुटाएँ होइन, त्यो आन्दोलनको कुरा गर्दाखेरि मलाई धेरैले प्रश्न गरेका छन् कि अहिले हवाई भाडा हेर्नुहोस्, दिल्ली जाने 10-15 हजारको टिकट अहिले 60-61 हजार छ, 80 हजारसम्म छ। तपाईँको लुट धन्दा मचिरहेको छ हवाई क्षेत्रमा। अब मन्त्रीज्यू भन्नुहुन्छ कारवाही गर्छौँ कारवाही गर्छौँ भन्दै हुनुहुन्छ। अब मन्त्रीलाई सांसदले चाहिँ घुस खायो क्यासिनोको लाइसेन्स दिँदा भनेर आरोप लगाइरहेका छन् होइन। तपाईँको महँगीको बारेमा छैन तपाईँहरूको एजेन्डा होइन, यो भ्रष्टाचारको बारेमा तपाईँहरूको एजेन्डा छैन, त्यो
किन छैन? फेरि गलत गलत भन्नुभयो, किन छैन? जनजीविकाको सन्दर्भमा, राष्ट्रियताको सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीले किन उठाएको छैन? कहाँ उठाएको छैन? कुन चाहिँ आन्दोलनमा उठाएको छैन?
शून्य नभनिरहेको छ नि त
किन नसुन्ने? नसुन्नु त तपाईँको कमजोरी हो। हामीले त सम्बन्धित ठाउँबाट, सम्बन्धित आन्दोलनबाट यो विषयहरूमा चाहिँ उठान गरिरहेका छौँ। हामीले भनेका कुराहरू, हाम्रा एजेन्डाहरू तपाईँहरू सुन्न नजानु पनि, तपाईँहरू सबैलाई चाहिँ हामीले ल्याएर चाहिँ पस्केर दिएको खाना पनि तपाईँहरू खान नसक्ने अनि पस्किँदैन भन्ने, पकाएन भन्ने, हामीले त्यो एजेन्डामा राखेका छौँ यी कुराहरू। जनजीविका सवालमा, राष्ट्रियताको सवालमा, भ्रष्टाचारका विरुद्धमा
होइन। अहिले आन्दोलन हुनुपर्ने नि रवि लामिछाने पक्राउको विषयमा होइन, राजनीतिक प्रतिशोधको विषयमा होइन, महँगीका विषयमा, लुटतन्त्रको विषयमा चाहिँ हुनुपर्थ्यो आन्दोलन भन्दैछन्।
गरे, यही त भन्दैछु। अहिलेको समग्र आन्दोलनै यही त भन्दैछु त, कहाँ यो प्रतिशोध मात्रै भनेको छौँ त हामीले। मैले अघि सुरुमै भनिसकेको त यो आन्दोलनको मैले होइन तपाईँले गलत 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 इन्टरप्रिटेसन गर्नुभयो होइन।
केन्द्रित त त्यसमै छ त तपाईँहरूको आन्दोलनको एजेन्डा, आन्दोलनको नारा।
सुन्नु न, तपाईँले भने जस्तै नारा हेर्दाखेरि नारा एउटा व्यक्ति केन्द्रित धेरै नारा भएको हो, त्यो कुरा सत्य कुरा हो, किनभने त्यो आम नागरिकहरूले उठाएका नारा हुन् त्यहाँ जति अहिले आन्दोलनमा देखिएका कुराहरू। तर तपाईँले भनेको जस्तै हामीले हाम्रो एजेन्डा र आन्दोलनलाई चाहिँ व्यवस्थित ढङ्गबाट लान नसकेको कुरा चाहिँ फेरि त्यो स्वीकार गर्नुपर्छ हेर्नुहोस्, किनकि अहिले गरिएका आन्दोलनहरू जसरी जुन ढङ्गबाट चाहिँ हामीले आन्दोलन गर्नुपर्ने थियो त्यो व्यवस्थित आन्दोलन चाहिँ गर्न नसकेको कुरा सर्वस्वीकार्य कुरा हो, सत्य कुरा हो। तर तपाईँले भनेको जस्तो फेरि चाहिँ जनजीविकाका सवालमा, राष्ट्रियताको सवालमा, भ्रष्टाचारका विरुद्धमा आवाज नबोलेको भन्ने होइन, ती आवाज, ती एजेन्डाहरू पनि हामीले उठाइरहेका छौँ र त्यस मानेमा पनि हामी सडकमा चाहिँ आन्दोलनरत छौँ अहिले हेर्नुहोस्।
अब आन्दोलन के सकिएको हो? अब
होइन, आन्दोलन अब सशक्तको तयारी, आन्दोलन सशक्त बनाउने र आन्दोलनलाई चाहिँ अलि बृहत रूपमा चाहिँ अगाडि बढाउने तयारी छ। सम्भवतः केही दिनमा हामी यो आन्दोलनको घोषणा गर्छौँ हेर्नुहोस्।
अहिलेसम्म आएका बाहिर आएका कुराहरू हेर्दाखेरि चाहिँ अब रवि लामिछाने छुट्ने आधार छैन भन्छन् होइन, तपाईँहरू प्रमाण छैन, केही पनि छैन भनिरहनु भएको छ। यसो हेर्दाखेरि एनालाइसिस गर्दा चाहिँ के होला जस्तो लाग्छ त अब?
होइन, यो अब यो प्रतिशोध पूर्ण जुन व्यवहार गरिएको छ, यो प्रतिशोधले चाहिँ अदालतमा मुद्दा लगेको दिन, त्यो लगेको दिन केही दिनभित्र नै रवि लामिछानेको विषयमा चाहिँ फैसला हुन्छ हेर्नुहोस्। तर अहिले त के देखियो भने यहाँ अदालतमा सम्म मुद्दा नलाने, अनुसन्धानकै क्रममा भनेर चाहिँ लम्ब्याउने चलखेल भइरहेको छ। यो कुरा स्पष्ट रूपमा देख्न सकिरहेका छौँ होइन। त्यस कारणले गर्दा हामीलाई के विश्वास छ भने अहिलेको यो अनुसन्धानका प्रक्रिया सकिने बित्तिकै, अदालतमा मुद्दा लाने बित्तिकै केही दिनभित्र नै रवि लामिछाने लेफ एउटा चाहिँ निर्दोष साबित गरेर उहाँलाई फैसला गर्छ हेर्नुहोस्।
अनि रविलाई छुटाउनु त कहिले बालुवाटार, कहिले यता नारायणथानतिर पनि जाने गरेका छन् रे राजसभाका सांसदहरू भन्ने कुरा पनि आयो, के हो सर?
रविलाई छुटाउन होइन, यस्तो पोलिटिकल नेगोसिएसन त हुन्छ नै हेर्नुहोस्, किन डेमोक्रेटिक पार्टी भइसकेपछि सबै राजनीतिक दल, किनभने द्वन्द्व व्यवस्थापनको अन्तिम विकल्प भनेकै संवाद हो हेर्नुहोस्।
बार्गेनिङमा छन् रे अझै पनि भन्ने।
संवाद नै नहुने भन्ने त हुन्न होइन। तर जसरी मान्छेले बाहिर हुइम फैलाएको छ नि, ए पार्टीमा हात जोड्न गयो होइन, बालुवाटार र उता चाहिँ बुढा नीलकण्ठमा, त्यस्तो चाहिँ होइन, फेरि त्यस्तो होइन। किनभने हामी त अलिक फ्लेक्जिबल ढङ्गबाट, अलिक फराकिलो ढङ्गले सोच्नु पऱ्यो नि त। लोकतान्त्रिक राजनीतिमा, अहिलेको वर्तमान लोकतान्त्रिक व्यवस्थामा राजनीतिमा संवादै नगर्ने भन्ने त कुरै हुँदैन नि। पोलिटिकल डायलग गर्नु त परिहाल्यो नि, पोलिटिकल डायलग, पोलिटिकल नेगोसिएसन गर्नु जरुरी छ, त्यो स्वाभाविक कुरा हो।
तर अस्ति प्रधानमन्त्रीज्यूको भनाइ हेर्नु भएन, उहाँले रवि बाबुको बारेमा बोल्नु
अब हेर्नुहोस्, प्रधानमन्त्रीको के कुरा, उहाँ सम्माननीय व्यक्ति हुनुहुन्छ, उहाँले भन्नुभयो कि मान्यज्यूहरूलाई मान्य भन्न पनि लाज लाग्यो भन्नुहुन्छ उहाँले। तर उहाँ सम्माननीय, देशको सम्माननीय भएर चाहिँ उहाँलाई त के उहाँलाई चाहिँ लाज लागेन होला त?
उहाँलाई किन लाज?
उहाँको पार्टीको नेतृत्वमा हेर्नुहोस्, करिब यो 10 वर्ष चाहिँ 46 साल पश्चात 10 वर्ष देशको बागडोर सम्हालेको छैन। खै त रूपान्तरण परिवर्तन खै? उहाँलाई प्रश्न गरौँ न एकचोटि हामीले। उहाँलाई लाग्छ उहाँको 3 महिनाको कार्यकालमा करिब 1 खर्ब ऋण, सार्वजनिक ऋण लगाइदिएको होइन देशलाई? प्रश्न त उहाँमाथि पनि तेर्सिन्छ होला नि त। उहाँ सम्माननीय बस्ने, तर सम्माननीय व्यवहार, सम्माननीय नेतृत्व उहाँ रहनु भएन क्या, होइन? दिनभरि भ्रष्टाचारका विरुद्धको कुरा गर्नुहुन्छ, भ्रष्टाचार गरिन्न, भ्रष्टाचार सहिन्न भन्नुहुन्छ, तर उहाँकै क्याबिनेटमा चाहिँ त्यस्ता भ्रष्टाचारीहरू छन् जसले चाहिँ होइन विभिन्न काण्डमा चाहिँ मुछिएका भ्रष्टाचारीहरू उहाँ। अनि उहाँको मन्त्रीमण्डलको बैठक पनि कसरी सञ्चालन गर्नुहुन्छ होला क्या? मलाई कहिले काहीँ अचम्म लाग्छ।
होइन, एमाले अब जापान काण्डमा जापान
होइन, सुन्नु, अहिलेसम्म एकछिन एउटा पनि थप्छु म तपाईँलाई। अहिलेसम्म नेपालमा चाहिँ टेबल मुनिबाट भ्रष्टाचार हुन्थ्यो हेर्नुहोस्, तर केपी ओलीले पहिलो पटक शिलान्यास गरेर चाहिँ भ्रष्टाचारको सुरुवात गरेका छन्। हेर्नुहोस्, शिलान्यास गरेर चाहिँ भ्रष्टाचारको सुरुवात गर्ने प्रमुख नेतृत्व, प्रमुख सम्माननीय प्रधानमन्त्री को हो भनेर भन्दाखेरि केपी ओली हो, होइन? मिनबहादुर गुरुङको चाहिँ जग्गा दानको नाममा त लिएको हो नि त भ्रष्टाचार गरेर पैसा।
यी सबै पार्टीहरूले दानमै बनाएका छन् भन्नुभयो त, कसैले चुनाव त तपाईँको आफ्नो पैसाले उठाएर लड्या होइन रे।
होइन, त्यो त दोस्रो पाटोको कसले के गर्यो भन्ने कुरा छोडिदिनु न, तर उहाँले जसरी चाहिँ अरूलाई चाहिँ अपमानित गरेर जुन ढङ्गबाट प्रस्तुत भइरहनु भएको छ, तर आफ्नो अनुहार हेर्नु पर्दैन। भ्रष्टाचारीलाई देखिन्न, हेरिन्न, सहिन्न भन्ने मान्छेले आफ्नो अनुहार कसरी हेर्ने, आफ्नो क्याबिनेट कसरी चलाउने, शिलान्यास कसले गरिदिने? भ्रष्टाचारको नयाँ युगको सुरुवात गरेका छन् क्या केपी ओलीले।
केपी ओलीले भनेपछि केपी ओलीलाई ऐना हेर्न पनि गाह्रो हुन्छ।
केपी ओलीले हो। होइन, उहाँले यसरी ऐना हेरेर सोचौँ न, एकछिन छातीमा हात राखेर सोचौँ न उनले, म कस्तो क्याबिनेटभित्र छु, म कस्तो क्याबिनेटभित्रका मन्त्रीहरूको चाहिँ प्रधानमन्त्री हुँ, होइन, मेरा सर्कलहरू कस्ता छन्, मैले कोबाट चाहिँ शिलान्यास गरेँ, कहाँबाट चाहिँ हिजो शिलान्यास गरेँ, के के भयो भन्ने कुरा आत्मसाक्षी छ नि त उहाँको, सोच्न जरुरी छ क्या। त्यस कारणले गर्दा चाहिँ अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ भ्रष्टाचारको चाहिँ नयाँ युग शिलान्यास गरेर चाहिँ भ्रष्टाचार गर्ने नयाँ युग सुरुवात गर्नुभएको छ। उहाँलाई बधाई छ। तर त्यो शिलान्यासहरू तोडिनेछन्। हेर्नुहोस्, जुन दिन जनताको सत्ता बन्नेछ, जनताको सरकार बन्नेछ, त्यो दिन त्यो शिलान्यासहरू भत्किनेछन्, ती संरचनाहरू भत्किनेछन्।
अनि तपाईँहरूले देशको प्रधानमन्त्रीको कहिले उहाँ दाह संस्कार गर्नु पऱ्यो, कहिले जुठो पऱ्यो भनेको छ, कहिले के भनेको छ, कहिले यो बाँचुन्जेलसम्म चाहिँ देशले शान्ति पाउँदैन भनेको छ, अनि चित्त दुखाउनु भएछ नि त प्रधानमन्त्रीज्यूको पनि।
ठिक छ, त्यो त अब चित्त दुखाउने स्वाभाविक, ठिक छ, थाहा छ, त्यो चित्त दुखाउनु स्वाभाविक कुरा हो नि, उहाँलाई चित्त दुखिहाल्छ नि, किन नदुख्ने?
बोल्नुभयो त प्रधानमन्त्रीज्यूले,
उहाँले साँच्चीकै राजनीतिक उच्च चरित्र देखाउने थियो यदि उहाँ भन्ने हो भने उहाँले त राजीनामा दिएर सत्ता चाहिँ हस्तान्तरण गर्नु पर्थ्यो। छ त हिम्मत छ, हिम्मत छ।
किन, के कारणले राजीनामा दिने उहाँले?
उहाँसँग के नेतृत्व छ, के क्षमता छ र उहाँले चाहिँ के देशको लागि के गरिदिनु भयो र? उहाँले पटक पटक देशको नेतृत्व गर्नुभयो, तर के परिवर्तन भयो र? जनताको अवस्था त्यही छ नि। जनताको चाहिँ समस्याहरू कुनै हल भएर कुनै पनि हल हुन सकेन। त्यस कारणले गर्दा त्यस मानेमा पनि उहाँले चाहिँ आफ्नो एउटा चाहिँ आत्मसमीक्षा गर्न जरुरी छ क्या।
हस् साजन सर, फेरि पनि हामी कुराकानी गरौँला। धन्यवाद दिन्छ यहाँलाई।
हस्, thank you so much.